त्यसै गरी आज सम्मानित हुनुहुने आदरणीय विशिष्ट व्यक्तित्व देव गुरुङजीलाई पनि म केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ए हुन्छ सबैमा नमस्कार। र सबैभन्दा हाम्रो नवीन भाइले सरप्राइज दिनुभएकोमा धेरै धेरै धन्यवाद हामी दाजु भाउजूलाई है। यो चाहिँ it's very very big surprise for me. मैले खासमा यस्तो प्रकारले सोचेर वरेर चाहिँ गरेको होइन काम। संस्थामा काम गर्न थालेको चाहिँ म रिटायर भएकोदेखिको सुरुदेखिकै यहाँ स्थानीय चुनावमा पनि धेरै लडियो। त्यो पछि फेरि म तुरुन्तै हङकङ फर्केकोदेखिको त्यहाँ चाहिँ भूतपूर्व सैनिक सङ्गठन र फार इस्ट नेपाली एसोसिएसन दुईवटा संस्था चाहिँ हामी दर्ता गऱ्यौँ, सुरुवात गऱ्यौँ। त्यस्तै गरेर त्यसपछि सर्दै जाँदाखेरि युके पुग्यो। युके पुग्दाखेरिमा युके पुग्ने क्रममा पनि त्यस्तै हामीले त्यही प्रकारले हाम्रा साथीभाइहरू सबैसँग मिलेर सङ्गठनहरू दर्ता गर्दै गयौँ। तमुदीहरू भए, हरेक विभिन्न सङ्गठनहरू नेपालमा जे जति छन् त्यस्तै सङ्गठनहरू हाम्रो विदेशमा पनि हामीले दर्ता गर्दै लगाएका छौँ र चलाउँदै गएका छौँ। त्यसमै हामी साथ दिइराखेका छौँ। त्यही क्रममा चाहिँ मैले कहिलेकाहीँ स्वदेशमा पनि अलिअलि के अरे जे जति मैले मेरो आफूले सक्छु त्यो अनुसारको सहयोग गर्ने हो। म क्षेत्र पनि छुट्याउँदिनँ, जाति त पनि छुट्याउँदिनँ, धर्म पनि छुट्याउँदिनँ। वास्तवमा कहाँ कसले के काम गरिराखेको छ र कसलाई के आवश्यक परेको छ त्यो अनुसार नै मैले र मेरो श्रीमती हामी सल्लाह गरेर जे जति हुन्छ, हामी धेरै त दिनु सक्दैनौँ, मेरो परिवारले कमाएकोमा अलिकति आफूले खाएर अलिकति सेभ गरेर अलिकति उप्रेको रकमहरू मात्रै हामी पनि दिने हौँ। त्यसले गर्दाखेरिमा यस्तो ठुलो सहयोगहरू गरेको चाहिँ हामीले केही पनि छैन। गरौँ त अब दुई चार पैसा यताउता गरेर। त्यही क्रममा चाहिँ मैले एक दिन नवीन भाइकोले चाहिँ के अरे एटिएम चाहिँ बन्द गर्ने सूचना एक हप्तापछि चाहिँ अब बन्द हुँदैछ, आर्थिक अब यसको चाहिँ सकिएको कारणले गर्दाखेरिमा बन्द हुँदैछ भने मैले यसो हेरेँ। भदौ असोजको बेला थियो, गर्मी छ अहिले त, तर्रामा पनि स्टिल गर्मी छ होइन। एक महिनाको लागि त अझै खुल्ला गर्नुपर्छ नवीन, यो त के त्यहाँ त अझै गर्मी छ भनेर मैले उसँग कुरा गरेँ। हो दाइ, तर पनि अब अहिले स्पोन्सरसिप सकिँदै गयो भने ल म एक महिनाको स्पोन्सर गरिदिन्छु, त्यो चाहिँ खुल्ला राखिदिनुपर्छ एटिएम, किनभने त्यहाँका मजदुरहरू चाहिँ जे जति छन् हामी सक्नेले त मिनरल वाटर किनेर खाइहाल्छौँ। मैले देखिराखेको छु त्यहाँ, मैले उसले लगाएको भिडियोहरू देखिराखेको थिएँ। त्यहाँ सफारी चालकहरू आएर पानी खाइराखेका थिए। त्यसले गर्दाखेरिमा मलाई दुःख लाग्यो कि अब भदौमै गर्दाखेरि त बन्द गर्दाखेरि त भदौमा त गर्मी हुन्छ तर्रामा त, त्यसले गर्दाखेरि हामी बन्द नगरौँ, एक महिना कमसेकम पनि दसैँसम्म चाहिँ खुल्ला राखौँ यसलाई भन्ने मेरो मनसायले चाहिँ बुढियासँग सल्लाह गरेर अनि त्यहाँदेखि ल हामी गरौँ त भनेर मैले नवीनलाई ल सुरु गरौँ यो एक हप्ता दसैँसम्म चाहिँ यसलाई ओपन राखिदिउँ है, एटिएम वाटर एटिएम कति खर्च लाग्छ मैले भने, भाइले अनि यति लाग्छ दाइ भन्नुभयो र मैले दिएको मात्रै हो। वास्तवमा यो ठुलो केही पनि होइन है, यो चाहिँ यहाँ तपाईँहरूले यो नसोच्नु होला। अब शान्तिनगरमा पनि जे जति मैले सहयोग गरिसकेको छु त्यो पनि अब त्यत्रो ठुलो चाहिँ होइन, तर म आफ्नो बसेको ठाउँ मैले यो माटोले मलाई दिएको हो, मैले यो माटोलाई त कति पनि दिएको छुइनँ, त्यो हो मेरो भनाइ। तर हामी सबैले यो सोचौँ, माटोले हामीलाई मलाई दिएको छ अनि माटोलाई हामीले के दिने हौँ, कति दिनु सक्छौँ, त्यो सबैले सोच्यौँ भने सायद राम्रो हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद।